Hello and welcome to you in this YouTube channel. यस च्यानलमा कलेजको सम्पूर्ण लेभलको सम्पूर्ण सब्जेक्टहरूको नोट्स तथा लोकसेवा र ब्याङ्किङ तयारीको लागि आवश्यक पर्ने सम्पूर्ण जानकारीहरू र स्टडी मटेरियल्सहरू उपलब्ध हुने भएकोले कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यस च्यानल मार्फत उपलब्ध गराइने पिडिएफ नोट्सहरू सम्बन्धित भिडियोको डिस्क्रिप्सनमा गई पिडिएफ लिङ्क क्लिक गरी डाउनलोड गर्न सकिन्छ। आजको यस भिडियोमा मैले बिबिएस थर्ड इयरको business environment and strategic management सब्जेक्टको complete note, it means all च्याप्टर्सको नोटको एउटा पिडिएफ प्रिपेयर गरी तपाईहरुलाई डाउनलोड गर्न सक्ने फेसिलिटीसहित प्रस्तुत गरेको छु। उक्त पिडिएफ डाउनलोड गर्नलाई तपाईहरु डिस्क्रिप्सनमा गई लिङ्क क्लिक गरी डाउनलोड गर्न सक्नुहुन्छ। ओके, अनि साथै यस भिडियोले, I mean यस पिडिएफले तपाईहरुलाई के सम्मको फेसिलिटी प्रोभाइड गर्छ भने अहिलेसम्म यस सब्जेक्टमा सोधिएका सम्पूर्ण क्वेसनहरू 2055 देखि 2076 सम्म सोधिएका क्वेसनहरू तपाईहरुले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। I mean यही नोटमै तपाईहरु पाउनुहुन्छ। सो यो नोट तपाईले डाउनलोड गरेर पढ्नुभयो भने तपाईहरुलाई वर्ल्ड is गोल्डको सम्म पनि आवश्यकता पर्दैन फर this subject, है त। ओके, यस्तै अरू सब्जेक्टको नोटहरू पनि तपाईहरु यस च्यानलको प्लेलिस्टमा गएर खोज्न सक्नुहुन्छ अनि त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। ओके, के छ त यस पिडिएफमा सरसर्ती हेरौँ, बाँकी तपाईँ डाउनलोड गरेर पढ्नुहोला। ओके, पढ्ने बेला तपाईँले मोबाइलमा, ल्यापटपमा अथवा यसलाई प्रिन्ट गरेर आफूलाई जसरी सजिलो लाग्छ त्यसरी पढ्न सक्नुहुन्छ। ओके, ल लेट। ओके, फर्स्टमा के छ त इन्ट्रोडक्सन टु बिजनेस इन्भाइरोमेन्ट। सबैभन्दा पहिला बिजनेस इन्भाइरोमेन्ट भने के हो त? ओके, पहिला तपाईँले यहाँ बुझ्नुपर्ने हुन्छ। जनरली यो सब्जेक्ट not very hard है, एकदम सजिलो छ। ओके, पहिला बिजनेस के हो, इन्भाइरोमेन्ट के हो, दुईटा सर्ट सर्टमा बुझौँ। बिजनेस भने के त प्रफिट मोटिभले गरिने इकोनोमिक ट्रान्जेक्सन्सहरू, इकोनोमिक एक्टिभिटिजहरू के हुन्, बिजनेस हुन्, है त। इन्भाइरोमेन्ट भने के हो, this things surrounds अस, है, तिनीहरूले के गर्छन् त हामीलाई एफेक्ट गर्छन् भने इन्भाइरोमेन्ट भनिन्छ। अब एउटै वर्डमा भन्नु पऱ्यो भने बिजनेस इन्भाइरोमेन्ट भने के हो त, बिजनेस जहाँ इस्टाब्लिस छ त्यसको इनर अथवा हुन्छ नि बिजनेसभित्र इनर बिजनेस र आउटर बिजनेसका थिङ्सहरू जसले के गर्न सक्छन्, बिजनेसको डिसिजन हुनसक्छ, बिजनेसको मोटिभ्स हुनसक्छ, अलराउन्ड बिजनेसलाई एफेक्ट गर्छ भने त्यसलाई बिजनेस इन्भाइरोमेन्ट भनिन्छ। अब हामीलाई यो सब्जेक्टले त्यो सबै कुरा पढाउने अब्जेक्टिभ राख्दैन। बिजनेस इन्भाइरोमेन्टले हामीलाई just out business, I mean external environment, out of business environment भन्छ, बिजनेसभन्दा बाहिरको कुरा, आफ्नो व्यापार व्यवसायभन्दा बाहिरको कुरा, एक्सटर्नल इन्भाइरोमेन्ट। जस्तो हामीले त्यसमा पिइएसटी अनि पोलिटिकल कुरा, लिगलको कुरा रह्यो होइन, अनि त्यस्तो कम्पिटिटरको कुरा सबै त्यसमा पढ्न सक्छौँ है। ओके, अनि जियोग्राफीको कुरा रह्यो, ल रुल्स रेगुलेसनको कुरा। ओके, यस्तै के छ त अरू सबै कुरालाई पिडिएफमा हेर्दै जाउँ। एउटा भयो यसको इन्ट्रोडक्सन, एन्ड then तपाईँले हेर्न सक्नुहुन्छ एकदम सिम्पल एन्ड सटिक ल्याङ्ग्वेजमा प्रिपेयर गरेको छ। ए बेस्ट फर एक्जाम्स है। तपाईँ एटलिस्ट जति पढ्नु भएको छ भने पनि धेरै एकदमै आउँछ भन्ने छ भने पनि एटलिस्ट एकचोटि चाहिँ यो सर पढ्नु होला। तपाईँहरूको कन्फिडेन्टलाई यसले मोर इन्हान्स गर्नेछ, तपाईँहरूको स्ट्रेन्थ एबिलिटी, I mean त्यसको लेभल धेरै माथि जानेछ, कम्पिटिसनमा तपाईँहरू धेरै अगाडि आउनुहुनेछ है। अनि एन्ड अर्को इम्पोर्टेन्ट कुरा, बिबिएसमा मार्क्स थोरै पनि बढाउनु भने it's very important, किनकि धेरैले मार्क्स लिनै सक्दैनन् है। सो एन्ड then यो पास मात्रै गर्ने स्टुडेन्टको लागि त झन् यो त क्याप्सुल नै भइहाल्छ। ओके, जस्तो इन्भाइरोमेन्टल स्क्यानिङ भनेको छ। इन्भाइरोमेन्टल स्क्यानिङ चाहिँ के हो त भन्दाखेरि इन्भाइरोमेन्टको एक्सरे भनेर एक्जाम्पल चाहिँ दिएको छ। Okay, then it is defined as the process of understanding the dynamism and the trend of environment. Environment कता गइरहेछ त, पोजिटिभ भइरहेछ, नेगेटिभ भइरहेछ, कुन कुन कुराले कसरी एफेक्ट गरिरहेको छ, त्यो कुरालाई हामीले अन्डरस्ट्यान्ड गर्छौँ त्यो जुन अन्डरस्ट्यान्ड गर्ने प्रोसेस हो त्यसलाई के भन्दा रहेछन् त इन्भाइरोमेन्टल स्क्यानिङ भन्दा रहेछन् हो। त्यो कुरा पनि यसरी देख्न सक्नुहुन्छ। एक्जाममै लेख्ने फर्मेटमा प्रिपेयर गरेको छ हो। यसमा यो नोटमा चाहिँ अलिकति लेन्दी छ सबै कुरा, एक्जाममा यति धेरै लेख्न सकिँदैन, I mean पढ्दा पनि पढ्दैन, किनभने चाहिँ तपाईँले यहाँ जस्तो एक पेज पढ्नुभयो भने एक पेजबाट कति सम्झिनुहुन्छ अनि कति लेख्नुहुन्छ, त्यति गर्दा ठिक्क हुन्छ। सो सबै चाहिँ पढ्नु पऱ्यो। ओके, इन्भाइरोमेन्टल स्क्यानिङको टाइप्सहरू दुईवटा टाइप हुन्छ है त, एउटा कन्सन्ट्रिक हुन्छ, एउटा कम्प्रिहेन्सिभ हुन्छ। कन्सन्ट्रिकले के भन्छ भनेपछि एउटा मात्रै कुरा ल्याएर कन्सन्ट्रेट गर्ने कि एउटा मात्रै कुरा ल्याएर हेर्ने।
अनि कम्प्रिहेन्सिभली एज अ होलमा हेर्ने काम गर्छ है। त्यो तपाईँहरूले बाँकी कुरा सबै नोट डाउनलोड गरेर पढ्नु होला। इन्भाइरोमेन्ट स्क्यानिङको प्रोसेस यसरी नै तपाईँ यो फर्स्ट च्याप्टरको कुरा देख्न सक्नुभयो है। अब बाँकी कुरा चाहिँ यसरी राखेको छ। सेकेन्ड च्याप्टरको पनि सेम हो। अनि then अर्को म तपाईँहरूलाई क्वेसन आन्सर पनि, आन्सर भन्दा पनि क्वेसन मात्रै ओल्ड ग्रुपबाट क्वेसनहरू पनि प्रिपेयर गरेको छ लास्टमा है। अनि तपाईँले क्वेसनहरू पनि डाउनलोड गर्न सक्नुहुन्छ। ओके, जस्तो सेकेन्डमा पोलिटिकल इन्भाइरोमेन्ट दिएको छ। के हो त पोलिटिकल इन्भाइरोमेन्टको जस्तो डेफिनेसन हेर्नुभयो भने it refers to the influence from government institutions, strategies of political parties, policies of states and local government and relationship between government and business. Okay, एकदम पावरफुल ल्याङ्ग्वेजमा, सिम्पल ल्याङ्ग्वेजमा दुइटै कुरा है त, पावरफुल एन्ड सिम्पल ल्याङ्ग्वेजमा लेखेको छ। ओके, यसलाई तपाईँले डाउनलोड गरेर पढ्नु होला। यो नोट कसरी डाउनलोड गर्ने भन्ने कुरामा म थोरै हिन्ट्स दिन्छु, लास्टमा हिन्ट्स छ। ओके, त्यहाँबाट पनि तपाईँ सिक्न सक्नुहुन्छ। आइदर डिस्क्रिप्सनमा गएर लिङ्क क्लिक गरी डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँहरू नोट हेर्न सक्नुहुन्छ, सबै यसरी नै प्रिपेयर गरेको छ। अब यहीँबाट मैले सबै प्रोनाउन्स गर्दै गएँ भने त it takes too much time है, because यहाँ 110 पेजको छ यो होल पिडिएफ। सो ओके, च्यानललाई स्टिल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र यी नोट्सहरू तपाईँले भेट्नुभयो र तपाईँहरूको साथीलाई, आफन्तलाई कसैलाई आवश्यक छ जस्तो लाग्छ भने यसलाई उहाँसम्म सेयर गरिदिनु होला। And then thank you, good luck.